नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकबिन, 2055 असार 10 गते माओवादी कार्यकर्ताले रामेछापमा उज्जन कुमार श्रेष्ठको हत्या गरे। उज्जनका भाइ गणेश कुमारले प्रहरीमा जाहेरी दिए। जाहेरी दिएकै आधारमा पुनः गणेश कुमारको समेत हत्या भयो 2069 असोज 8 गते। त्यसको केही समयपछि बालकृष्ण, माओवादी नेता बालकृष्ण ढुङ्गेल जेल परे। 2063 असारमा 2063 सालमा पुनरावेदन अदालतले जिल्ला अदालतको फैसला उल्ट्याइदियो र बालकृष्ण ढुङ्गेललाई निर्दोष बनाइदियो। त्यही फैसलाका आधारमा बालकृष्ण ढुङ्गेल जेलबाट निस्किए। तर पछि सर्वोच्चले 2066 पुस 19मा जिल्ला अदालतकै फैसला सदर गरी ढुङ्गेललाई दोषी ठहर्यायो। लामो समयसम्म उनीलाई कारबाही गर्न सकिएन। यही वैशाख 3 गते अदालतको मुद्दा तथा रिट महाशाखाबाट पक्राउ गर्ने आदेशसहितको पत्र प्रहरी प्रधान कार्यालयमा गयो। 10 वैशाखमा महानिरीक्षक प्रकाश अर्यालले पूर्व सांसद एवं माओवादी नेता ढुङ्गेललाई पक्राउ गर्न देशभरका प्रहरीलाई निर्देशन दिए। उनले 7 दिनभित्र पक्राउ गरी सम्बन्धित कारागारमा जिम्मा लगाई अदालतमा प्रतिवेदन पेश गर्न समेत निर्देशन दिए। तर पटक पटकको पहलबाट ढुङ्गेल पक्राउ पर्न सकेनन्। अन्तत आज नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल पक्राउ परेका छन्। आज हामी यो घटना भएको 13 वर्षपछि र सर्वोच्चले फैसला सुनाएको 8 वर्षपछि बालकृष्ण ढुङ्गेल पक्राउ परेका हुन्। यो सन्दर्भमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ यही घटनालाई निरन्तर रूपमा पछ्याइरहनुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यसै गरी वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा देवसेका। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई। दिनेशजी, यो यति धेरै मुद्दाहरू छन् जसको छिनोफानो गर्न अत्यावश्यक छ, यति धेरै सङ्कट छन्, तर यही मुद्दाको पछाडि यति लामो समय किन?
होइन, यो मुद्दा एउटा कस्तो भयो भने एउटा दण्डहीनताको पराकाष्ठाको रूपमा त्यो आयो। किनभने अब सर्वोच्च अदालतले कर्तव्य ज्यान मुद्दामा सर्वस्वसहित जन्मकैदको फैसला सुनाइसक्यो, दोषी करार गरिसक्यो र त्यो फैसला कार्यान्वयन भइरहेको छैन। आज यतिका वर्ष भइसक्यो र त्यसमा पनि ती व्यक्ति प्रहरीको नजरमा फरार भनिएका छन्, तर प्रधानमन्त्रीसँग सँगै हिँडिरहेका छन्। त्यस्तो पटक पटक त्यस्तो फोटो समेत सञ्चार माध्यमहरूमा आयो, तर उनलाई गिरफ्तार गरिएन। त्यसपछि अब आमसभामा उनले करिब 6-7 महिना अगाडि, 7-8 महिना अगाडि एउटा आमसभामा चाहिँ सर्वोच्च अदालतका न्यायाधीशहरू विरुद्ध भौतिक आक्रमण गर्ने एउटा धम्की दिए। र एउटा कुनै पनि एउटा लोकतान्त्रिक समाजमा जहाँ विधिको शासन छ, जहाँ स्वतन्त्र न्यायपालिका छ, यो एउटा गम्भीर किसिमको अपराध हो। एउटा व्यक्ति ज्यान मुद्दामा फरार भनिएको छ, नेताहरूसँग हिँड्छ, प्रहरीलाई सबैले थाहा छ सार्वजनिक रूपमा, र त्यसमा पनि अदालतलाई पनि चुनौती दिन्छ र के अभिव्यक्ति आयो भने म यो अदालत के हो, म यो अदालतको फैसलालाई म खारेज गर्छु, यो अदालतको फैसलालाई म मान्दिनँ र म न्यायाधीशको नामै खिटेर म भौतिक आक्रमण गर्छु भनेपछि मैले एउटा नागरिकको रूपमा मलाई त्यो कुरो, किनभने एउटा कानुन व्यवसायीको नाताले पनि एउटा नागरिकको रूपमा पनि एउटा विधिको शासनमा मेरो एउटा प्रत्यक्ष सरोकार छ र मैले अदालतको अवहेलनामा मुद्दा दायर गरेँ। सर्वोच्च अदालतले 7 दिनभित्र पक्राउ गर्नु निजलाई भनेर प्रहरी महानिरीक्षकको नाममा आदेश जारी गर्यो। यो नेपालको न्यायिक इतिहासमा एउटा आफ्नो किसिमको एउटा पहिलो आदेश थियो, जसमा डेट तोकेर र त्यसमा पनि प्रहरी महानिरीक्षकलाई एउटा पर्सनली लाइबल बनाउने गरी, उत्तरदायी बनाउने गरी त्यो आदेश आयो। त्यहाँ प्रहरी महानिरीक्षकलाई अर्को अप्सन दिएको छैन। त्यहाँ क्लियरली के भनियो भने 7 दिनभित्र गिरफ्तार गर्नु, गिरफ्तार नगरेमा के हुने यस्तो कुराहरू बोलिएको छैन। भन्दाखेरि he duty bound. प्रहरीको चिफ भनेको चाहिँ के छ भने चिफ ल इन्फोर्समेन्ट अफिसर हो।
उसले उसको इफिसियन्सीमा, उसको कर्तव्यनिष्ठामा एउटा नागरिकको रूपमा हाम्रो अधिक स्वतन्त्रताहरू सुरक्षित हुन्छ। हाम्रो सुरक्षा एउटा इफेक्टिभ पोलिसिङ छैन भने, पुलिस सिस्टम यदि देशमा प्रभावकारी छैन भने नागरिकहरूको सुरक्षा हुन सक्दैन, कानुनको कार्यान्वयन हुन सक्दैन। र 7 दिन भनेको आज के छ भने 6 महिना भइसक्दा पनि त्यो आदेशको कुनै कार्यान्वयन भएन। यस बिचमा के छ भने सञ्चार माध्यमहरूमा समाचार प्रकाशित भयो कि निज चाहिँ के छ भने काठमाडौँमा फलाना फलानाको घरमा यसरी मिटिङ गरे, फोटोसहित प्रकाशित भयो। त्यो भनेपछि मलाई चाहिँ के छ भने फेरि चित्त दुख्यो र मैले फेरि प्रहरी महानिरीक्षकलाई नै माथि नै मैले अदालतमा, सर्वोच्च अदालतमा अदालतको अवहेलनामा मुद्दा दायर गरेँ। र मैले के भन्यो भने यसरी केही के छ भने प्रहरी महानिरीक्षक जो ड्युटी बाउन्ड छन् सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न, उनीबाट नै यसरी यो अदालतको अवज्ञा हुने हो भने त योभन्दा गम्भीर कुरो एउटा चाहिँ लोकतान्त्रिक समाजमा केही पनि हुन सक्दैन। यो विधिको शासनको गम्भीर उल्लङ्घन हो र यो भएपछि त के छ भने अदालत पनि ध्वस्त हुन्छ र विधिको फेल स्टेटको लक्षण हो यो। अदालतको फैसला पनि कारण हुँदैन। त्यसपछि के हो भने, किनभने यो एउटा एक्सट्रिम इक्जाम्पल हो, दण्डहीनताको, कानुनविहीनताको एउटा एक्सट्रिम इक्जाम्पल भएको नाताले।
मैले तपाईँलाई रोकेँ। दीपशिखाजी, के भन्नुहुन्छ यस विषयमा, यो दण्डहीनताको पराकाष्ठ हो भन्ने विषयमा?
पहिलो कुरो त हामी सबैले के एक्सेप्ट गर्नुपर्छ भनेदेखि देशमा द्वन्द्व थियो करिब 10 वर्ष, 10 वर्ष यो देश द्वन्द्वमा थियो। त्यो द्वन्द्वको हल बृहत शान्ति सम्झौता हो। पहिलो कुरो द्वन्द्वलाई स्वीकार्ने हो, हामी सबैले स्वीकार्छौँ। त्यसको निदान अथवा हल भनेको बृहत शान्ति सम्झौता हो, हामीले त्यसलाई पनि एक्सेप्ट गर्छौँ कि गर्दैनौँ भनेर भन्नु पर्यो। त्यहाँभन्दा पछाडिका प्रोसेस बृहत शान्ति सम्झौताले के भन्छ भने द्वन्द्वकालीन गम्भीर आपराधिक प्रकृतिका घटनाहरू, गम्भीर प्रकृतिका घटनाहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोगद्वारा हल गरिने भनेर बृहत शान्ति सम्झौताले बोल्छ। नेपालको अदालत, नेपालको कानुन, नेपालको संविधानले कि बृहत शान्ति सम्झौता बेठिक छ अथवा त्यो गलत छ भनेर भन्नु पर्यो। नेपालको कानुनले, नेपालको न्यायालयले बृहत शान्ति सम्झौतालाई अस्वीकार गर्नु पर्यो। यदि त्यसो होइन, स्वीकार छ भने द्वन्द्वकालीन घटनामा अदालतले द्वन्द्वकालीन घटनामा संलग्न घटनाहरूलाई अदालतले हेर्न पाउँदैन, मैले बुझेको है। अब मेरो बुझाइरहेसम्म जहाँसम्म बालकृष्ण ढुङ्गेल प्रकरणको कुरा छ, बालकृष्ण ढुङ्गेलको सन्दर्भ छ, मलाई के लाग्छ भने यो राजनीतिकरण गरियो यो घटनालाई। यहाँ थुप्रै छन्, हामी बहस गरौँला, यसका पछाडि थुप्रै अवयवहरू छन्। उहाँहरू किन लाग्नुभयो, न्यायालय किन लाग्यो? मलाई त्रिपाठीजीले यो भनिदिनुहोस्, यो देशमा फैसला गरेर कार्यान्वयन नभएका मुद्दाहरू कति छन्? तपाईँसँग छ होला नि, रेकर्ड होला नि। मेरो बुझाइमा म के अरे तपाईँको कानुनबारे धेरै जान्दिनँ, तर मेरो बुझाइमा 20,000देखि 30,000 मुद्दाहरू फैसला भएर कार्यान्वयन नभएका मुद्दाहरू छन्। चेलीबेटी बलात्कार भएका छन्, तिनीमाथि कानुन के अरे कारवाही भएको छैन, फैसला भएको छ, कारवाही भएको छैन, मान्छे मारिएका छन्, अरू अरू थुप्रै दर्दनाक घटनाहरू छन्। अदालत या उहाँहरू जस्ता कानुन व्यवसायी साथीहरू यी 20-30 हजार मुद्दाहरू जो फैसला भएर कार्यान्वयन भएका छैनन्, यिनका पछि लाग्न छोडेर गणतन्त्र ल्याउनका निमित्त लड्ने एउटा सिपाही बालकृष्ण ढुङ्गेल, उहाँले अपराधी भन्नुहुन्छ। म अहिले पनि यो मञ्चबाट, यो तपाईँको टेलिभिजनबाट उहाँ गणतन्त्र ल्याउनका लागि लडाइँ लड्ने एकजना सिपाही हो, एकजना नेता हो। म तपाईँको टेलिभिजनबाट सम्मान गर्छु, अहिले पनि गर्छु। द्वन्द्वकालमा 13,000 मान्छेहरू मारिए, यही हो नि सत्य। 13,000मा 10,000 राज्य पक्षबाट मारिएका छन्, करिब 3,000 तात्कालीन जनयुद्ध लडेको विद्रोही समूहबाट मारिएका छन्। त्यसो भने हिसाब किताब गरौँ न त, 10,000का बारेमा नि हिसाब गरौँ, राज्यले मारिएका मान्छेहरूका बारेमा नि हिसाब गरौँ।
होइन, यो दीपशिखाजी,
उहाँहरूको कानुनले के भन्ला भनेदेखि सशस्त्र र निशस्त्र मान्छेको कुरा गर्ला।
त्यसो भने 10,000 राज्यले मारेका मान्छेहरू सबै सशस्त्र हुन्, ती हतियारबद्ध थिए?
दिपशिखाजी, यस्तो यसलाई यसरी पनि हेरौँ यसलाई,
मेरो विचारमा मलाई के लाग्छ भनेदेखि त्यसो भने द्वन्द्वमा संलग्न बालकृष्ण ढुङ्गेल मात्रै हुन्,
होइन?
शेरबहादुर देउवा छन्, प्रचण्ड छन्, बाबुराम भट्टराई छन्, अरू अरू थुप्रै यहाँ यो देशका नेताहरू सबै मुछिन्छन्।
अब फेरि यो द्वन्द्वकालको समयमा जुन यो 12 वर्षको भित्र भएको हरेक घटनालाई चाहिँ द्वन्द्वकालीन घटना या द्वन्द्वसँग रिलेटेड घटना भनेर भन्ने हो भने त फेरि व्यक्तिगत रूपमा मानिसहरूले कानुनी राज्यको अनुभूति चाहिँ कहाँ गर्ने हो?
कानुनी राज्य अहिले चाहिँ के छ? तपाईँको यही अदालत होइन, उहाँले भोलि फेरि मानहानिको मुद्दा दर्ता गर्नुहुन्छ। उहाँ मानहानिको मुद्दा दर्ता गर्न दिनेशजी, त्यो दिनेश त्रिपाठीजी हामीले चर्चित सुनेका छौँ, उहाँलाई यस्तै यस्तै काम आउँछ, मलाई भोलि पनि आउला यो, भोलि उहाँले गएर दर्ता गर्नु होला। गोपाल खड्का कसले चिनेको छैन आयल निगमको, त्यसलाई छोड्नेको यही अदालत होइन। मलाई मानहानिको लाग्ला गर्नुहोस्, होइन मैले भने अदालतको छिपाएको छैन।
होइन, यो चाहिँ आफ्नो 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 गल्ती छुकाउनलाई अर्काको गल्ती देखाए जस्तो भयो, होइन?
हामीले के गल्ती गऱ्यौँ? हामीले गल्ती के गऱ्यौँ? हामीले ल्याइदिया गणतन्त्रमा उहाँहरू बहस गर्दै हुनुहुन्छ। हामीले लडेर गरिबको छोरोले रगत बगाएर ल्याएको गणतन्त्र हो यो।
दिनेशजी के भन्नुहुन्छ, यो गणतन्त्रको लागि सिपाही भयो
अब एउटा कुरा म भनौँ, पहिलो कुरा गणतन्त्र कसले ल्यायो के ल्यायो, म पनि एउटा लोकतन्त्रको सिपाही हुँ र एउटा पञ्चायतकालमा धेरैचोटि जेल गएको व्यक्ति म पनि हुँ। त्यो कसैले ठेकेदारी नलिए हुन्छ कि मैले ल्याइदिएको गणतन्त्र उहाँले बहस गर्दै हुन्छ, त्यो कुरा चाहिँ त्यो चाहिँ कुरा नगरौँ। के छ भने कसैको यहाँ गणतन्त्र ल्याउने कुरामा कसैको एकाधिकार छैन। लाखौँ लाख जनताले चाहिँ के छ भने निरन्तर स्ट्रगल गरेका छन्, जेल गए।
अनि दिनेशजी बालकृष्ण ढुङ्गेलहरू सुन्नुहोस्, बालकृष्ण ढुङ्गेलहरू मान्छे मार्न गएका थिए, चोर डाका लुटेराहरू हुन्, चोर डाका लुटेराहरू हुन्।
होइन, सुन्नुहोस् एकछिन कुरा सुन्नु न, तपाईँले बोल्दाखेरि सुन्नुहोस्, तपाईँले बोल्दाखेरि मैले बोलेको थिएँ होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन, तपाईँले बोल्दाखेरि मैले तपाईँले होइन सुन्नुहोस्, पहिला होइन तपाईँले बोल्दाखेरि मैले चुप्प लागेर सुने, तपाईँले पुरा बोल्न पाउने जति बोल्न दिएँ, तपाईँले त्यो अनुशासन र धैर्यता पालन गर्ने कि नगर्ने
होइन? मैले तपाईँहरूलाई पालै पालो बोल्ने समय दिन्छु दिनेशजी।
बोल्नुहोस् बोल्नुहोस् न,
होइन कि मैले बोल्दाखेरि बिचमा बोल्ने, तपाईँ
ठिक छ ठिक छ ठिक छ ठिक छ।
बोल्नुहोस्
प्रश्नभित्र
बोल्दाखेरि बिचमा बोलेँ मैले,
बोल्नुहोस् बोल्नुहोस्,
दिनेशजी, प्रश्नभित्र प्रवेश
त्यति त एउटा
तर के नभन्नुहोस् भने
मैले मैले
होइन
बालकृष्ण ढुङ्गेलहरू
मैले
होइन सुन्नुहोस्, अब कुरा सुन्नुहोस्, त्यस कारण त्यो ठेकेदारीको कुरा छैन, मैले गणतन्त्र ल्याइदिएँ त्यस कारण
डकैत गर्न गएका थिए भनेर नभन्नुहोस्।
ठिक छ,
उहाँले बहस गर्दै हुनुहुन्छ, होइन छोडिदिनुहोस्,
हो, हामीले ल्याएको।
प्रश्नमा प्रवेश गरौँ, प्रश्नमा प्रवेश गरौँ।
त्यस्तो कुरा नगर्नुहोस्। अब कुरा के छ भने अब मैले बोलिसकेपछि तपाईँ बोल्नुहोला, तपाईँले बोल्दाखेरि चाहिँ म बोल्दिनँ, त्यसपछि मात्रै म बोल्छु, तपाईँले चाहिँ के छ भने पर्याप्त समय हुन्छ।
ठिक छ दिनेश, प्रश्नमा प्रवेश गरौँ।
यसैबाट लाग्छ कि एउटा के छ भने राजनीतिक पोलिटिकल कल्चर भनेको के हो, हामीले आत्मसात गर्नु पर्यो नि। अब एउटा कुरा के छ भने बालकृष्ण द्वन्द्वकाल जुन भनिन्छ नि, द्वन्द्वकालको दौरानमा भएका सबै अपराधहरूले उन्मुक्ति पाउने होइनन् र द्वन्द्वका पनि आफ्ना नियमहरू छन्। जस्तो जेनेभा कन्भेन्सन छ, त्यसको साझा धारा 3 छ, त्यसले के भन्छ भने द्वन्द्वको दौरानमा यदि कुनै निहत्था व्यक्तिको हत्या गरिएको छ, त्यसलाई नियन्त्रणमा लिएर हत्या गरिएको छ, अमानवीय व्यवहार गरिएको छ, यातना दिएको छ, अरू कुनै किसिमले दुर्व्यवहार गरिएको छ भने चाहे त्यो राज्य पक्षको होस् चाहे त्यो गैर राज्य पक्षको, उहाँलाई के भ्रम छ भने म राज्य पक्षको म कुनै वकालत गर्ने होइन। सेक्युरिटी फोर्सबाट पनि व्यापक ज्यादतीहरू भएका छन्, त्यसलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, त्यसलाई पनि दण्डित गर्नुपर्छ। जस्तो मैना सुनवारको केसमा जुन भएको छ त्यसमा पनि हामी लडिरहेका छौँ, त्यसको लागि पनि हामी आवाज उठाइरहेका छौँ, त्यसको लागि पनि अदालत हामी धाइरहेका छौँ। हामीले चाहिँ के छ भने त्यो खालि विद्रोही पक्षकोलाई एकाउन्टेबल बनाउनुपर्छ भन्ने कुरा मात्रै गरेका छैनौँ। हामीले दुवै पक्षलाई समान रूपमा डिस्क्रिमिनेट गर्न मिल्दैन, चाहे त्यो स्टेट पक्षद्वारा ज्यादती भएको होस्, मानवाधिकारको उल्लङ्घन भएको होस्, मानवीय कानुनको उल्लङ्घन भएको छ भने, सेक्युरिटी फोर्सबाट भएको छ भने त्यसलाई पनि दण्डित गर्नै पर्छ, न्यायको दायरामा ल्याउनै पर्छ, पहिचान गर्नै पर्छ र गैर राज्य पक्षबाट भएको छ भने पनि त्यसलाई न्यायको दायरामा ल्याउनै पर्छ, त्यसलाई पनि दण्डित गर्नै पर्छ भन्ने हाम्रो धारणा हो। त्यस कारण उहाँले जुन भन्नुभयो नि कि तपाईँहरूले, हामीले दुवैको कुरा उठाइरहेको छौँ, त्यो तपाईँ हेर्नुहोस्। जसो भन्नुहोस्, जब माओवादीकै सरकार हुँदाखेरि निरञ्जन बस्नेतलाई चाहिँ के छ भने
अनि
बढुवा गर्दाखेरि हामी चाहिँ घेराउ गर्यौँ होइन हो।
होइन, अरू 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 घटनाक्रममा फेरि छिराउँला, तर उहाँहरू त यो शान्ति प्रक्रिया र विस्तृत शान्ति सम्झौताको भङ्ग हुन्छ भनिराख्नु भएको छ नि त।
अब म शान्ति प्रक्रियाको अब शान्ति सम्झौता जुन भएको छ त्यो शान्ति सम्झौतालाई हामीले एकचोटि अध्ययन गर्नु पर्यो।
यो
त्यसमा के भनिएको छ भने शान्ति सम्झौताले कानुनको शासनलाई सुदृढीकरण गर्नेछ, दण्डहीनताको अन्त्य गर्नेछ र गम्भीर अपराधमा संलग्न भएकाहरूलाई चाहिँ के छ भने दण्डित गर्नेछ भनेको छ। अब एउटा कुरा के छ भने जुन शान्ति यो आयोगहरू बनाउने कुरा छ, पहिलो कुरा त यो आयोग क्रेडिबल छैन र आयोगले पनि के हुन्छ भने त्यसले कारवाही फलाना फलानाले गर्नु पर्यो, भनेर त्यसले सिफारिस गर्ने हो र ती मुद्दा भोलि अदालतमै आउने हुन्। जुन मुद्दा अदालतले अलरेडी फैसला गरिसकेको छ त्यो चाहिँ अदालतको फैसला बमोजिम नै हुन्छ, अदालतको फैसलालाई अन्यथा गर्न मिल्दैन र अदालतको फैसलाको सर्वोपरिता स्थापित हुनु पर्यो। जस्तो जुन कमिसनहरू छन्, कतिपय अपराधहरू कुन छ के छ भने त्यसमा मेलमिलाप हुन सक्दैन। जस्तो नियन्त्रणमा लिएर गरिएको हत्या छ, निहत्था व्यक्तिको हत्या, जुन मान्छे युद्धसँग सम्बन्धित छैन, जस्तो उज्जैन कुमार श्रेष्ठको हत्या गरियो, तिनी कुनै मिलिट्रीमा जागिर खाएर हतियार बोकेर त हिँडेको थिएन। र म त के भन्छु भने जस्तो के छ भने इभन कृष्णसेन इच्छुक एउटा माओवादी विचारधारा राख्ने व्यक्ति थिए, तर एउटा पत्रकार थिए, कलम चलाउँथे, तिनको हत्या गर्न मिल्दैन, तिनलाई नियन्त्रणमा लिएर राज्य पक्षले हत्या गर्यो, त्यो गलत हो। भैरवनाथ गणमा जुन व्यक्तिहरू राज्यको नियन्त्रणमा थिए तिनीहरूलाई राज्यले मुद्दा चलाउन सक्थ्यो, उनीहरूको त्यो हत्या गरियो, त्यो गलत हो। दोरम्बामा जुन घटना भयो त्यो गलत हो, तर माडीको घटना पनि गलत हो र डेकेन थापाको जुन हत्या गरियो त्यो पनि गलत हो। त्यसकारण के छ भने हामीले एकहरो कुरो छैन, दुवै पक्ष जुन पक्षबाट उल्लङ्घन भएको छ, ज्यादती भएको छ, कानुन हातमा लिने काम भएको छ, माओवादी विचार राख्दैमा हत्या गर्न पाइँदैन नि, त्यो त हामीले बोल्दै आएका छौँ। मैले पटक पटक कृष्णसेन इच्छुकको कुरा उठाएको छु, तर मुक्ति अधिकारी जुन एउटा सामान्य शिक्षक थिए उनलाई क्लासरुममा पढाइरहेको बेलामा त मार्न पाइँदैन। त्यसकारण द्वन्द्वकाल भनेर हुँदैन। जिनेभा कन्भेन्सनको धारा जुन 3 छ, साझा धारा 3 छ, त्यो चाहिँ घरेलु नन इन्टरनेसनल आर्म कन्फ्लिक्टमा एप्लाई हुने धारा हो। त्यसमा के भन्छ भने घरेलु सङ्घर्षको सशस्त्र सङ्घर्षको बेलामा पनि जो हस डी कम्ब्याट, जसले लड्दा लड्दै, चाहे माओवादी कति ठाउँमा के भएको छ भने माओवादीले लड्दा लड्दै आत्मसमर्पण गरेको छ, घाइते भएको छ, त्यो बेला माओवादीको पनि हत्या भएको छ र माओवादीद्वारा सेक्युरिटी फोर्सको पनि हत्या भएको छ। ती सबै कुराहरू समान रूपमा ती कुराहरूको छानबिन हुनु पर्यो र न्यायको दायरामा ल्याउनुपर्छ। उहाँहरूलाई यो नलागोस् कि हामीले चाहिँ एकहरो कुरा उठाइरहेको छैनौँ।
ठिक छ
र एउटा कुरा के छ भने प्रमाण पुर्याउनुहोस् र चाहिँ के छ भने त्यसको लागि म लड्न तयार छु।
ठिक छ ठिक छ।
यदि कुनै पनि व्यक्ति
मैले दीपशिखाजी, अब मैले तपाईँलाई यो सोधिहालेँ। यो उज्जवलजीलाई चाहिँ विशेष माओवादीले त्यो के कारण देख्यो माओवादीको विपक्षमा लागेको कि उसलाई मार्नुपर्ने अवस्था आयो?
कृष्ण सेनलाई मार्नुपर्ने कारण के हो तपाईँ बताइदिनुहोस् त।
होइन, यो अहिले तपाईँ अहिले
पहिला त्यो बताउनुहोस् न। दोरम्बा घटनामा 19 जनालाई हात पछाडि बाँधेर मार्नुपर्ने कारण के हो?
अनि त्यो कृष्ण सेनका पक्षमा फेरि कृष्ण सेनको हत्याको विपक्षमा लड्ने हो या आफ्नो पेरिफेरीलाई ढाकछोप गर्ने प्रयास गर्ने हो, के हो विषय?
कस्तो ढाकछोप भनेको के हो? जस्तो पहिलो कुरा उहाँले जेनेभाको कुरा गर्नुभयो, ठिक छ। मलाई यो बताइदिनुहोस् कि उहाँहरूले अथवा नेपालको न्यायालयले बृहत शान्ति सम्झौताको पालना गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? गर्नुपर्छ कि पर्दैन? नगर्ने हो भने हामीलाई शान्ति किन चाहियो त? के त्यसो भने हिजो माओवादी जनयुद्धमा लड्नेहरू जति सबै फेरि जनयुद्ध लड्न जाऊ भन्न खोजेको हो? फेरि हतियारबद्ध आन्दोलन चलाऊ भन्न खोजेको हो? सशस्त्र द्वन्द्वको हल यसरी हुन्छ, निकास यसरी निस्कन्छ? विन विन हो नि। बृहत शान्ति सम्झौताले के भन्छ भने मेरो बुझाइमा, मलाई कानुनी धेरै जान्दिनँ म, यो त्रिपाठीजीले भन्नुहोला, मैले बुझेको सामाजिक न्यायको कुरा गर्ने हो भने, सामाजिक न्याय सिद्धान्तको कोणबाट बहस गर्ने हो भनेदेखि बृहत शान्ति सम्झौता विन विन हो। राज्य र तात्कालीन जनयुद्ध लडिरहेको नेकपा माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्रको बिचमा भएको सम्झौता हो। सम्झौताको पालना दुवै पक्षले गर्नुपर्छ कि पर्दैन? बालकृष्ण ढुङ्गेल प्रकरण द्वन्द्वभन्दा यताको हो, उताको हो भने निदान के? म पनि बालकृष्ण ढुङ्गेल हुँ, म पनि इन्भल्भ भएँ होला, म नि जनयुद्ध लडेर आएको पात्र हुँ। यस्तै पात्र यो देशमा लाखौँ छन्। अब तिनीमाथि मुद्दा चलाउँदै जाने हो भने शान्ति कसरी कायम हुन्छ? उहाँले भन्नुभयो, ठिक कुरा गर्नुभयो, मैना सुनुवार हत्या प्रकरण, कृष्णसेन इच्छुकलाई हिरासतभित्र मारिएको प्रकरण, दोरम्बा हत्या प्रकरण बडो गजब कुरा गर्नु हो टेलिभिजन सेटमा आउँदा, त्यो बेठिक छ, त्यो न्यायिक थिएन। तर त्यही पक्षमा उहाँहरूका रिट त कहिल्यै परेनन् नि, उहाँहरूले त्यहाँ जानुहुन्न। बालकृष्ण ढुङ्गेल प्रकरणका बारेमा डब्ल्याएर रिट हाल्नुभयो हो। मलाई एकजना अधिवक्ता देखाइदिनुहोस् जसले कृष्णसेन हत्या प्रकरणका बारेमा मुद्दा दायर गर्ने अधिवक्ता देखाइदिनुहोस्। हुनुहुन्छ कोही? कुरो गर्नु र बुझ्नु भएन के उजुरी हाल्नु त फरक हो नि, होइन कि के भन्छ? त्यसो हुँदा एकछिन है, त्यसो हुँदाखेरि कुरा के भनेदेखि उहाँहरूप्रति त्यो धेरै आपत्ति छैन, उहाँहरूले गर्नुभयो, आफ्नो पेसा हो, बुझ्नु भएन के, पेसा अप्नाउनु भयो। मेरो कुरा कहाँनिर हो भने निकै गम्भीर सवाल। तब हामी गम्भीर बन्ने कि नबन्ने? हिजो हतियार किन उठ्यो अनि हतियार किन बस्यो? अहिले पनि त्यसैको एउटा पक्ष, अहिले पनि विप्लव समूह, अहिले पनि यो आन्दोलन पुरा भएन, किनभने बालकृष्ण ढुङ्गेलहरू जेल जानु पर्यो, हामी पनि फेरि जानुपर्ने भयो, त्यसैले यो आन्दोलन पूर्ण भएन भनेर एउटा पक्ष बाहिर छँदैछ, अहिले पनि छ। अनि यो राजनीतिको यो गणतन्त्र उपलब्धिमूलक हो, यहीँभित्र बसेर
दीपशिखा
एकछिन यहाँभित्र बसेर रूपान्तरण गर्नुपर्छ भनेर लागेको हामीलाई पनि, हाम्रो शक्तिलाई पनि यसै गरी मुद्दा हाल्दै जाने, जेल जाँदै गर्ने हो भने अब भन्न यसको सेटलमेन्ट कसरी भयो त? तपाईँ हामीले के भुल्नु हुँदैन भने लाखौँ मान्छेहरूले हतियार चलाउन सिकेका छन् हो।
होइन, यसलाई कन्क्लुजन
सशस्त्र, एकछिन, सशस्त्र द्वन्द्वको क्रममा लाखौँ मान्छेहरूले हतियार चलाउन सिकेका छन् हो। यसको सेटलमेन्टका बारेमा यहाँको न्यायालय, यहाँको राज्य, बुझ्नु भएन के, यहाँको सबै अङ्ग, तपाईँ मिडिया, उहाँहरू जस्ता के अरे ऊ कानुन व्यवसायी, हामी सबै द्वन्द्वकालीन घटनाका बारेमा गम्भीर नबन्ने हो र यसको सेटलमेन्टका बारेमा सही ढङ्गले उपायहरू नखोज्ने हो भने यो फेरि बिउत्यो भने के हुन्छ?
होइन, यो दीपशिखाजी, यो अलिकति मैले तपाईँको विषयमा
तपाईँ जस्तो तपाईँ गम्भीर बन्नुपर्छ कि पर्दैन यो विषयमा? म मात्रै बनेर, म सम्बद्ध मात्रै बनेर पुग्छ कि उहाँ बन्नुपर्छ कि पर्दैन? नेपालको न्यायालय बन्नुपर्छ कि पर्दैन? मलाई यति मात्रै एउटा उत्तर दिनुहोस्। बृहत शान्ति सम्झौता मैले पनि पढेको छु। कानुन त उहाँहरूले धेरैवटा परिभाषा लगाउनुहुन्छ। मैले बुझेको परिभाषा भनेको के हो भने द्वन्द्वकालका गम्भीर घटनाहरू सत्य निरूपण आयोग मार्फत, उहाँले भने ठिक हो, मुद्दा त्यहाँभन्दा पछाडि चल्छ, तर त्यो आयोग मार्फत त जानु पर्यो नि। अदालतले यति भनिदिन सक्थ्यो, यदि अदालत गम्भीर हुन्थ्यो भने यति भनिदिन सक्थ्यो यो आयोग मार्फत आऊ भनेर। अब आयोग ठिक थियो कि थिएन, बुझ्नु भएन के? त्यो मेकानिजम आयोग ठिक ढङ्गले बन्यो कि बनेन, यो उहाँहरूको नि सवाल होइन, हाम्रो नि होइन, त्यति बेलाको सम्झौता हो, त्यसको कार्यान्वयन गर्नुपर्छ। मैले बुझेको कुरा यो
यो अलिकति मैले दीपशिखाजीलाई जोड्न चाहेँ। यो त्यो द्वन्द्वकालमा भए धेरै घटनाहरू, धेरै घटना द्वन्द्वका कारणले भयो होलान्, तर दुवै पक्षको, मैले एक पक्षीय कुरा गरिराखेको छैन, दुवै पक्षको जो निशस्त्र रूपमा, जो निर्दोष रूपमा मारिएका थिए तिनको समाधान त खोज्नुपर्छ नि, होइन?
हो। भाइ,
एक पक्षको मात्र होइन, दुवै पक्षको। त्यसको समाधानको एउटा स्टेप यो भनेर नबुझ्ने।
तिनलाई समाधानको स्टेप अथवा समाधान कसरी खोज्ने भन्ने हुन्छ, बुझ्नु भएन के? त्यसलाई कोट्याउने, गिजोल्ने, बुझ्नु भएन के, फेरि उतैतिर फर्काउने गरी खोज्ने कि, बुझ्नु भएन के? न्यायिक ढङ्गले घटना घट्यो हो, घटना घटिसके पछाडि पीडितलाई राहत हुने गरी खोज्ने या पीडितलाई झन् पीडित गराउने गरी खोज्ने। मेरो विचारमा
ल यसो गरौँ नि त, म यहाँ उज्जैन कुमारकी दिदी सावित्री श्रेष्ठलाई फोन लगाउन म अनुरोध गर्छु।
शिवजी, मेरो
साँच्चीकै यसले पीडा दिएको छ या सन्तुष्टि दिएको छ भन्ने प्रतिक्रिया पनि हामी लिनेछौँ। कृपया मेरा प्राविधिक साथीहरूलाई म उज्जैन कुमारकी दिदी सावित्री श्रेष्ठलाई फोन सम्पर्क गर्न अनुरोध गर्छु। तपाईँको विषय अगाडि बढाउँ, उज्जैन कुमारकी दिदीसँग त्यस पछाडि कुरा गरौँला।
विचारमा न्याय एउटा अदालती न्याय हुन्छ, अर्को सामाजिक न्यायको कुरा पनि हुन्छ। यो दुवै सँगसँगै अगाडि बढ्ने चिजहरू हुन् जस्तो लाग्छ मलाई। त्यसमा नि के त तपाईँहरूले भन्न खोज्नुभएको यसो हो, कोही मान्छे मर्यो त्यसलाई न्याय चाहिँ मार्नेलाई फाँसी दिएर हुन्छ भने जस्तो गर्नु खोज्नु भएको तर्क यो हो। त्यसरी तर्क गरौँ न, गर्ने हो भने होइन, त्यसरी तर्क गर्न पनि त मिल्छ नि।
अनि यो त फेरि त्यस्तो भनेपछि त्यो
तपाईँलाई मैले पिटेँ, तपाईँले पनि मलाई पिट्ने, न्याय सिद्धान्त यही हो भने यसरी तर्क गरौँ, होइन भने यो त मलाई के लाग्छ भनेदेखि यहाँ थुप्रै के अरे तपाईँको मेकानिजमहरूले काम गरेका छन्। बालकृष्ण ढुङ्गेल प्रकरण हामीले मलाई लागेसम्म अब यो अपुष्ट साङ्केतिक कुरा धेरै गरेर फाइदा छ जस्तो मलाई लाग्दैन। थुप्रै डलर फल्यो यो केसमा, थुप्रै डलर फल्यो, डलर खाइरहेका छन्। कसका भागमा पऱ्यो म त्यति धेरै जान्दिनँ, नत्र किन 20-30 हजार अरू मुद्दा छन् फैसला भएका, यहाँ डनहरू खुलेआम घुम्छन्, त्यसका पछाडि कोही लाग्या सुन्नु भएको छ?
ठिक छ, ठिक छ,
हाम्रा कोही सामाजिक न्यायकर्मीहरू कोही भेट्नु भएको छ? तिनका पछाडि लाग्ने एउटा मान्छे बाउले मुद्दा लड्यो, छोरोले मुद्दा लड्छ, नातिले मुद्दा लड्दा पनि न्याय नपाएको यही हाम्रो न्यायालय हो नि। त्यसका पक्षमा तपाईँहरूले त्रिपाठीजी जस्तै अरू कोही लाग्नु भए भेट्नु भएको छ? स्वयंसेवा गर्नु भए भेट्नु भएको छ? ढुङ्गेलका पछाडि किन लाग्नु भएको छ?
ठिक छ। त्यो दिनेशजीलाई फेरि, दिनेशजी यस फेरि मैले तपाईँलाई प्रश्न दोहोऱ्याए जस्तो हुन्छ, यही घटनाको पछाडि चाहिँ किन उहाँले भने जस्तै?
होइन, अब यो कुरा त के हो भने यो एउटा एक्सट्रिम इक्जाम्पल हो। किनभने जस्तो उहाँले भन्नुभयो कृष्ण सेनको कुरा किन उठेन, कृष्ण सेनको बारेमा कसैले कसैलाई मुद्दा चलाएर अदालतले फैसला गरिसकेको अवस्था छैन। त्यो भनेको के छ भने अहिले इन्भेस्टिगेसन हुन बाँकी नै छ, इन्भेस्टिगेसन त्यसको हुनु पर्यो। र म क्लियरली के भन्छु भने यस्ता सबै घटनाहरूको इन्भेस्टिगेसन हुनु पर्यो। तर बालकृष्ण ढुङ्गेलको घटना यो सबै घटनाभन्दा किन फरक छ भने उनलाई अदालतमा मुद्दा चलेर त्यो फैसला अन्तिम भइसकेको छ। त्यसमा चाहिँ के छ भने राष्ट्रपति समक्ष पनि के छ भने माफीको लागि क्याबिनेटले सिफारिस गरेको थियो, त्यसलाई पनि सर्वोच्च अदालतले यो अनकन्स्टिट्युसनल छ, यो मिल्दैन भनेर त्यसमा पनि बोलिसकेको छ। अब बालकृष्ण ढुङ्गेलको फैसला कहीँबाट उल्टिने ठाउँ छैन, त्यो अन्तिम भइसक्यो र त्यसको कारण चाहिँ हुनैपर्छ। यदि यो देशमा विधिको शासन छ, यदि इन्डिपेन्डेन्ट कोर्ट भन्ने छ, कोर्टको अथोरिटी छ भने it has to be implemented. त्यसलाई चाहिँ इम्प्लिमेन्ट नगर्ने हो भने विधिको शासन छैन। अब अरू कुराहरूको बारेमा त इन्भेस्टिगेसन थरोली हुनु पर्यो। र म के भन्छु भने द्वन्द्वकालमा जति पनि गम्भीर अपराधहरू भएका छन्, मानवाधिकारका गम्भीर उल्लङ्घनहरू भएका छन्, तिनीहरूको सबैको थरोली इन्भेस्टिगेसन हुनु पर्यो। इन्भेस्टिगेसनको आधारमा तिनीहरूलाई मुद्दा चलाइनु पर्यो र प्रमाणहरूको आधारमा दण्डित गर्नु पर्यो। त्यहाँ चाहिँ के छ भने चाहे त्यो राज्य पक्ष होस् चाहे गैर राज्य पक्ष होस्, कसैले पनि उन्मुक्ति पाउँदैन। कोही राज्य पक्षको छ भनेर उसलाई उन्मुक्ति पाउने कुरा छैन, तर गैर राज्य पक्षले पनि उन्मुक्ति पाउने कुरा छैन। र यहाँ चाहिँ के छ भने यो धम्कीको छैन। यदि यो भएन भने हामी शान्ति सम्झौता भङ्ग गरिदिन्छौँ, हामी मान्दैनौँ। एउटा कुरा के छ भने त्यस्तो धम्की स्वीकार्य योग्य हुन सक्दैन। तपाईँले रुल अफ ललाई मान्नु पर्यो। शान्ति सम्झौताले क्लियरली चाहिँ के छ भने विधिको शासनको कुरा गरेको छ, दण्डहीनतालाई समाप्त गर्ने कुरा गरेको छ, मानवाधिकारलाई अपहोल्ड गर्ने कुरा गरेको छ। र शान्ति सम्झौता, शान्ति प्रक्रिया भनेको के हो भने त्यो लाइसेन्स होइन। जहाँ पनि शान्ति प्रक्रिया सुरु भएको छ त्यो न्याय बिनाको शान्ति शान्ति होइन। यदि यदि न्याय बिनाको शान्ति गर्न खोजियो भने त्यसले एउटा शान्तिको भ्रम पैदा गर्छ। जो पीडितहरू छन्, चाहे ती राज्यबाट पीडित भएका हुन्, चाहे गैर राज्य पक्षबाट पीडित भएका छन्, यदि तिनीहरूले न्याय नपाउने हो भने अब यो कुरा त बिउताउनै हुँदैन, त्यो कुरा त गर्नै हुँदैन। जुन गम्भीरतम मानव अधिकारको कुरा छ, उल्लङ्घनको कुरा छ, जघन्यतम अपराध छ, त्यसमा हातम्यादको कुरा पनि छैन। तपाईँ हेर्नुहोस्, नाजी जर्मनीको अहिलेसम्म, अहिले 2 वर्ष अगाडि मात्र एउटा 95 वर्षको एकजना मान्छे समातियो, त्यो नाजी, उसलाई मुद्दा चलायो। अहिले हामीले के हेऱ्यौँ भने कम्बोडियामा आज 40औँ वर्षपछि ट्रायल हुँदैछ, उनीहरूलाई सबैले एमनेस्टी दिएको थियो। एउटा कुरा के छ, जुन गम्भीरतम अपराधको उल्लङ्घनको कुरा छ त्यो चाहिँ दण्डित हुनैपर्छ। जस्तो कुमार लामाको, उनी त राज्य पक्षका थिए नि, त्यसको बारे पनि हामीले बोल्यौँ, त्यसको बारे पनि हामी आवाज उठायौँ, त्यसको विरुद्धमा बोल्यौँ, सजाय हुनुपर्छ भन्यौँ। त्यस कारण के छ भने यो चाहिँ के छ भने एक्युज गर्ने कि यो फलाना पक्षमा त्यो होइन। हाम्रो एउटा चाहिँ स्ट्रेन्थ भनेकै के हो भने न्युट्रालिटी। हामी चाहिँ के छ भने हामीले के हेर्छौँ भने त्यसको कसुरको मात्रा के छ, अपराधको मात्रा के छ। र बालकृष्ण ढुङ्गेलको अब 20,000 मुद्दा छन्। एउटा कुरा के छ भने यो बालकृष्ण ढुङ्गेलको मुद्दा किन इम्पोर्टेन्ट छ भने एउटा चाहिँ अपराध प्रमाणित भइसकेको व्यक्ति चाहिँलाई चाहिँ खुलेआम राजनीतिक संरक्षण प्राप्त छ, प्रधानमन्त्रीसँग हिँडिरहेको छ, जुन प्रहरीले समात्नुपर्ने उसले सलाम ठोक्नुपर्ने बाध्यता छ भन्दाखेरि त्यो त एउटा एक्सट्रिम इक्जाम्पल हो नि। उनी त के छ भने जब अदालतले फैसला गर्यो उनी सांसदै भए रहिरहे, उनको सांसद पद पनि उनलाई हटाइएन। कति गम्भीर कुरा छ। त्यसपछि पनि के छ भने उनलाई टिकट दिन खोजियो, त्यो त हामीले सारा विरोध गरेपछि बल्ल बल्ल त्यो भएन। र अहिले पनि के छ भने राजनीतिक संरक्षणमा जुन अपराधको राजनीतिकरण र राजनीतिको जुन अपराधीकरण हो त्यो लोकतन्त्रको लागि सबैभन्दा खतरनाक कुरा हो। त्यस्तो अवस्थामा लोकतन्त्र फस्टाउन सक्दैन। राजनीतिलाई र अपराधलाई अलग गर्नु पर्यो। कुनै व्यक्तिले म गणतन्त्रको लागि लडाएको थिएँ अनि उसले गरेको सबै अपराधहरू क्षम्य हुन्छ, उन्मुक्ति पाउँछ, र एउटा निर्दोष व्यक्तिको हत्या गरेको चाहिँ क्षम्य हुन्छ? हुँदैन। त्यस के छ भने अपराधको र कसुरको मात्रा अनुसार सजाय हुन्छ र त्यसको लागि एकाउन्टेबल हुनैपर्छ। र यसमा अदालतले जुन फैसला गरेको छ त्यसको चाहिँ के छ भने कारण हुनुपर्छ। त्यति हो। यो त सिम्पल कुरा हो, यो त एउटा रेगुलर प्रोसेस हो।
ठिक छ, ठिक छ, हामी ठिक छ, हामी अन्त्यतिर आइपुगेका छौँ। मैले दिपशिखाजीलाई यो अन्तिममा सोध्न चाहेँ, यो शान्ति प्रक्रियाको क्रममा हामी अगाडि बढिरहँदाखेरि हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएको छ। यो केसमा सर्वोच्चले यो समयमा यो निर्णय गरेको छ र अब बालकृष्ण यदि सर्वोच्चलाई मान्ने हो भने, न्यायालयलाई मान्ने हो भने अब बालकृष्ण ढुङ्गेल चाहिँ यो कैदखानाभित्र बस्नुको विकल्प छैन। अब के देख्नुहुन्छ अगाडि के छ?
होइन, पहिलो कुरो त सरकार निर्वाचन भाँड्ने षड्यन्त्रमा छ। यसलाई पोलिटिकल्ली हेर्ने हो भने उहाँले भने जस्तै बालकृष्ण ढुङ्गेलको फैसला भएको कति भयो? बालकृष्ण ढुङ्गेलको फैसला भएको चाहिँ धेरै समय भयो। यति बेला आएर किन समातियो अथवा गिरफ्तार किन गरियो? यो निर्वाचनको मुखमा आएर किन गिरफ्तार गरियो? एउटा डिजाइनमा छ भन्ने मेरो बुझाइ छ, हाम्रो बुझाइ छ। तिनै बालकृष्ण ढुङ्गेल नेता रहेको पार्टीले यो सरकारलाई थेगिदिनु पर्ने, थेगेर बसेको थियो, अनि आज आएर गिरफ्तार गर्नुपर्ने। त्यसो हुँदाखेरि निर्वाचन सार्ने बारेमा बुझ्नु भएन कि सार्नका लागि षड्यन्त्र भइरहेको आभास हुन्छ पोलिटिकल्ली यसलाई हेर्ने भनेदेखि। अब बालकृष्णको गिरफ्तार प्रकरण बारे मैले अघि पनि भने 20-30 हजार यो देशमा मुद्दा छन्, यिनका बारेमा कोही केही बोल्दैन, तर बालकृष्ण ढुङ्गेलका बारेमा किन बोलिराख्नु, किन के अरे मानिसहरूलाई खसखस छ भने डलर खसखसा छ भन्ने मेरो बुझाइ छ।
ठिक छ, यसलाई अलिक छोटोमा ब्रिफली भनिदिनु होला, हामीसँग समय छैन।
त्यसरी हेर्दाखेरि म छोटोमा गर्छु। त्यसरी हेर्दाखेरि अब त्यसो भने हामी पनि मुद्दा हाल्छौँ हो, हामी 77 जिल्लामा भोलिबाट मुद्दा सुरु गर्छौँ।
ठिक,
दिनेशजी कहाँ 2-4 वटा मुद्दा पठाइदिन्छौँ हामी, प्रमाणसहित पठाइदिउँला। दिनेशजी लड्नुहुन्छ कि हुँदैन? मैले यो टेलिभिजन सेटबाट भनेको छु, टेलिभिजन स्टुडियोबाट भनेको छु, म लिएर आउँछु दिनेशजी, नम्बर दिनु होला। द्वन्द्वकालीन मुद्दा अब दिनेशजीले लड्नुपर्छ।
ठिक छ, यसलाई अलिअलि छोटोमा ब्रिफमा, हामीसँग थोरै।
त्यसरी हेर्दा म छोटो गर्छु। त्यसरी हेर्दा यो मान्य छैन, अदालत मान्दिनँ, न्यायालय मान्दिनँ भने होइन, यो सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न पर्ने मुद्दाहरू हुन्, द्वन्द्वकालीन मुद्दाहरू। हामीले भनेकै त्यही हो। अरू जे जे जतिवटा तर्क गरे पनि, बहस गरे पनि कि त्यसलाई मान्दिनँ भन्नु पर्यो न्यायालयले।
ठिक छ, हस्,
त्यसरी हेर्दाखेरि त्यहाँ मार्फत हेरिनुपर्छ, त्यहाँभन्दा बाहिर गरिएको कुरा चाहिँ यो अदालतको फैसलै अवैध छ, मान्ने नमान्ने कुरै होइन।
हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, यहाँलाई पनि।
दर्शकवृन्द, अहिले यो अन्तिम समयमा उज्जन कुमार श्रेष्ठको हत्यामा आरोपी रहेका बालकृष्ण ढुङ्गेललाई प्रहरीले पक्राउ गरेको छ र यही विषयमा हामीले आजको सन्दर्भ प्रस्तुत गऱ्यौँ। अहिलेका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।